Piece yourself back together now. What's your vision?
Hi guys, it's me Saran Gaming and welcome to Technical Solution channel. अनि आजको हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलमा स्क्रिन रेकर्ड कसरी गर्ने हैन। प्रायः जसो अहिले आएको नयाँ मोबाइलहरूमा चाहिँ हैन मोबाइल सेटमै हैन स्क्रिन रेकर्डर हुन्छ, तर अहिलेको भन्दा पहिलाको मोबाइलमा, पुरानो मोबाइलहरूमा चाहिँ हुँदैन। अनि त्यसको लागि तपाईँलाई एउटा एप चाहिन्छ, एक्स रेकर्डर भन्ने। यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँले त्यो एप डाउनलोड गरेर ओपन गरेपछि यहाँ आएर एलाउ गरिदिनुहोस्। अनि एलाउ गरेपछि तपाईँले यहाँ एक्स रेकर्डरलाई पर्मिसन दिइदिनुहोस्, त्यसलाई अन गरिदिनुहोस् बटनलाई। त्यसपछि ब्याक जानुहोस् अनि ब्याक गएपछि तपाईँले यहाँ ओके क्लिक गरिदिनुहोस्। ओके क्लिक गरेर हजुरले यहाँ एलाउ गरिदिनुहोस् अनि एलाउ गर्नुहोस् फेरि। अनि एलाउ गरेपछि तपाईँको साइडमा स्क्रिनको साइडमा देख्न सक्नुहुन्छ एउटा पपअप बनेको छ। तपाईँले चाहिँ यो पपअपमा क्लिक गरेपछि माथि रहेको रेड बटनमा क्लिक गरेपछि तपाईँको रेकर्ड हुन्छ स्क्रिन। अब हामीले यसको सेटिङको कुरा गरौँ। अनि हामीले चाहिँ अब यसको सेटिङ्स मिलाउने कसरी भन्ने बारेमा छलफल गर्छौँ। अनि यसको सेटिङमा चाहिँ हजुरहरूले चाहिँ यो पपअप आइसक्यो, यति काम गरिसकेपछि तपाईँहरू यहाँ मुनिको सेटिङ बटनमा जानुहोस्। तपाईँले यहाँ देख्नुहुन्छ रिजोल्युसनमा तपाईँले कति क्वालिटीको बनाउन चाहनुहुन्छ त्यही गरिदिनुहोस्। त्यसपछि यहाँ क्वालिटी, त्यसपछि एफपिएस अनि ओरिएन्टेसन, अनि तपाईँले रेकर्ड अडियोमा रेकर्ड अडियो अफ गरिदिनु भयो भने अडियो रेकर्ड हुँदैन, अनि अन गरिदिनु भयो भने चाहिँ तपाईँको रेकर्ड अडियो चाहिँ रेकर्ड हुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ मुनि यहाँ थुप्रै छ, तपाईँहरूले यहाँ आफै बुझेर पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले यति गरेपछि अब तपाईँको सब सेटिङ भइसकेको छ होइन। अब मैले क्यान्सल गरेर देख्न सक्नुहुन्छ साइडमा रहेको पपअप बटनमा क्लिक गरिदिएपछि यहाँ रेकर्ड अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूको स्क्रिन रेकर्ड हुन्छ। अनि फेरि अफ गर्नको लागि पनि त्यही पपअपमा थिचेर माथि रहेको उमा अफ गर्नुहोस्। मैले प्र्याक्टिकल गर्न मिल्दैन किनकि अहिले स्क्रिन रेकर्ड भइरहेछ। अनि हजुरलाई यो भिडियो राम्रो लागे लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्, जसले गर्दाखेरि आगामी आउने दिनहरूमा मैले राखेको भिडियोहरू हजुरलाई मिस हुने छैन। अनि यस्तै यस्तै टेक्निकल टिप्सहरूको लागि मलाई सपोर्ट गर्दै जानुहोस्। अहिलेको लागि यति नै, धन्यवाद।